अब हामीले अस्पतालको चाहिँ जुन चाहिँ EHS भवन बनाइदियौँ, यहाँका डाक्टर नर्सहरू मेडिकल टिमले राम्रो काम गर्नुहुन्छ भन्ने मलाई लागेको छ। मतलब चाहिँ यो भवनबाट धेरै नेपाली सर्वसाधारण जनताले सेवा पाउनेछ भन्ने मैले विश्वास पनि लिएको छु। त्यस कारणले म धेरै खुसी छु।
तपाईँले यस्ता सेवाका कामहरू धेरै गर्नुहुन्छ, यस्ता कामहरू तपाईँ कहाँबाट प्रेरित हुनुहुन्छ? यतिसम्म सेवा गर्छु, यतिसम्म धर्म गर्छु, यतिसम्म दान गर्छु भन्ने तपाईँलाई चाहिँ कहाँबाट पलाउँछ यो सब?
यो हामी जुन मानव प्राणी भएर यो संसारमा आएको छौँ, यो चाहिँ के भनेदेखि मैले भन्ने गर्छु, it is golden gift of God. भगवान्को ठुलो कृपा हो, अनुग्रह भयो र हामीले चाहिँ मान्छेको रूप पायौँ। मान्छेको रूप पाएपछि मान्छेलाई परेको पिरमाका समस्या चाहिँ मतलब चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ। र मैले तपाईँहरूलाई भन्नै पर्दाखेरि हाम्रो जुन गाउँ खोटाङमा हाम्रो हजुरबाले मेहरमान गुरुङले भन्नुहुन्थ्यो कि तिमीले कमाएको 100को 10% चाहिँ दान गर भनेर भन्नुभयो। त्यस्तै बुवाले पनि चाहिँ विश्वबहादुर गुरुङले भन्नुभयो कि तिमीले आफ्नो आर्जन गरेको 10% चाहिँ दान गर, त्यसमा तिमीहरूको भलो हुन्छ, तिम्रो चाहिँ के भनेदेखि चाहिँ राम्रो हुन्छ भनेर भन्नुभयो। त्यही मतलब सामाजिक परिवेशबाट पनि म चाहिँ के भनेदेखि चाहिँ अलि प्रेरित भएँ। र साथै चाहिँ काठमाडौँमा आइसकेपछि काठमाडौँमा चाहिँ के भनेदेखि यहाँको चाहिँ आम उपभोक्ता नेपाली जनताले जुन चाहिँ एउटा चाहिँ खोटाङको एउटा सामान्य गुरुङलाई मलाई चाहिँ जुन यो हैसियतमा पुर्याइदिनु भयो, उहाँहरूबाट प्राप्त भएको केही रकम भनौँ न, केही पैसा त उहाँहरूलाई फिर्ता गर्नै पऱ्यो नि। मेरो हजुरबाले उहाँले एउटा बिल्कुल किसान भएर त उहाँले चाहिँ के भने आर्जन भएको 10%, 10 मुरी धान हुन्थ्यो भने 1 मुरी धान चाहिँ उहाँले चाहिँ के भनेदेखि सामाजिक काममा लाउनु भयो। मेरो बुबाले त्यस्तै चाहिँ के भने 10 मुरी अन्न हुन्थ्यो भनेदेखि 1 मुरी चाहिँ उहाँले मतलब चाहिँ सामाजिक काममा लाउनु भयो। त्यस्तै हामीले चाहिँ के भनेदेखि अरब कमाइछ भने 10 करोड त दान गर्नै पऱ्यो नि, होइन? त्यस कारणले उहाँहरूबाट प्रेरित र चाहिँ तपाईँहरू सबै मतलब चाहिँ साथीभाइ र समाजबाट नै प्रेरित हो यो आएको चाहिँ।
यो भवन सुरुमा बनाउँदाखेरि कसरी सुरु गर्नुभयो तपाईँले चाहिँ?
यो भवन चाहिँ हामीले यो 2068 सालमा चाहिँ 10 करोडमा टिचिङ हस्पिटलको चाहिँ इमर्जेन्सी भवन हामीले बनाएर हस्तान्तरण गरेको हौँ। त्यतिखेर तपाईँहरूले देखिरहनुहुन्छ यहाँ चाहिँ धेरै सानो चाहिँ अस्पतालको इमर्जेन्सी भवन थियो र त्यो अवस्था देखेर र चाहिँ के भनेदेखि अब पेसेन्टहरू भनौँ न, भिजिटरहरूको पेसेन्टहरू धेरै होइन, मतलब चाहिँ भवनको मतलब चाहिँ इमर्जेन्सी भवन चाहिँ सानो, त्यो सानो भएको कारणले मतलब चाहिँ अब आखिर हुन त चाहिँ मतलब चाहिँ पेसेन्ट आउने त इमर्जेन्सीबाटै अस्पतालमा जाने हो नि धेरै जसो, अब कोही कोही त ओपिडीबाट पनि जाला। त्यसले गर्दा हामीले चाहिँ यहाँको डाक्टर साहबहरूसँग अनुरोध गऱ्यौँ, हाम्रो साथीभाइहरूले पनि चाहिँ मलाई त्यसमा सहयोग गरे। त्यसपछि हाम्रो टिचिङमा हाम्रो इन्ट्री भयो।
यो तपाईँले यस्तो काम गर्दा गर्दै पनि बेला बेलामा त्यस्तो आरोप अब्रोहरू र आरोपहरू धेरै लाग्ने गर्छन्, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
होइन, त्यो चाहिँ झुटा आरोप हो। यसमा चाहिँ के भनेदेखि यसमा कोही दम छैन। मलाई लाग्छ नबिराउनु नडराउनु। मैले त्यही कारणले मैले चाहिँ के भनेदेखि मैले गल्ती गरेको छुइनँ, मलाई चाहिँ के भनेदेखि चाहिँ कुनै डर पनि छैन। त्यसले मिथ्या आरोपहरू लागेको हो, त्यसले पछि गएर यो आफै चाहिँ मलाई चाहिँ के भनेदेखि पखालिन्छ।
अब यस्ता कामहरू चाहिँ तपाईँले धेरै ठाउँमा पनि हस्पिटल, विद्यालय, मन्दिरहरू बनाउँदै हुनुहुन्छ भनेर अघि हामी भिडियोमा पनि देख्यौँ।
हजुर,
अब कहाँ कहाँ के के बन्दैछन् अलिकति जानकारी गराइदिनुहोस्।
अब हामीले एउटा ठुलो जिम्मेवारी लिएको चाहिँ मलाई चाहिँ डाक्टर भगवान कोइरालाले चाहिँ नेतृत्व गर्नुभएको काठमाडौँ बाल अस्पताल, उहाँकोमा हामीले त्यो जम्मा 3 लाख स्क्वायर फुटको रहेछ त्यो भवन, टोटल भवन चाहिँ। त्यसमा 1 लाख स्क्वायर फुट चाहिँ हामीले बनाइदिने भयौँ। र त्यस भवन मात्रै होइन, त्योभित्र चाहिँ 4वटा त ओटी छ, त्यो ओटी, अर्को तल चाहिँ इमर्जेन्सी ओटी अरू दुईवटा छ, जम्मा टोटल 6वटा। त्यो भवनभित्र सबै चाहिँ के भनेदेखि चाहिँ मतलब मलाई चाहिने, डाक्टरलाई चाहिने, बिरामीलाई आवश्यक पर्ने सबै त्यो बनाइदिन्छौँ। त्यो बनिरहेको छ। हामी मतलब केही महिनाभित्रैमा भनौँ न अब अलिकति हस्पिटलको कुरा चाहिँ अलिक सेन्सिटिभिटी धेरै रहेछ यो, त्यसले गर्दाखेरि हामी चाहिँ चाँडोभन्दा चाँडो मलाई चाहिँ बाल अस्पताललाई हस्तान्तरण गर्ने पक्षमा छौँ र यो हस्तान्तरण गर्ने कुरा हामी धेरै खुसी छौँ। समाजबाट हामीले प्राप्त गरेको समाजलाई फिर्ता गर्ने कुरामा हामीमा कुनै चाहिँ दुविधा छैन। र मैले अघि नै यहाँहरूलाई भने हामीले आर्जनको केही अंश उहाँहरूलाई चाहिँ दिन लागेको, मलाई चाहिँ समाजले फिर्ता गर्न लागेको त्यही नै हो।
तपाईँले आजको यो भवन चाहिँ आमा बुवाको नाममा बनाउनु भएको छ।
हजुर।
आजको दिनलाई चाहिँ आमा बुवालाई चाहिँ कसरी सम्झाउनुहुन्छ?
ए
आज विशेष दिन पनि हो।
आमा बुवालाई त सम्झिनै पऱ्यो नि, उहाँहरूले त्यत्रो मेहनत गरेर मलाई हुर्काउनु भयो, पढाउनु भयो, सम्झिन्छु धेरै भाव विभोर भएँ। उहाँहरूकै कृपाले नै म यहाँ उभिरहेको छु होइन। उहाँहरूकै मलाई चाहिँ के भनेदेखि प्रेरणाले म यहाँ उभिरहेको छु। त्यस कारणले उहाँहरूप्रति त मेरो चाहिँ धेरै मलाई चाहिँ सम्झना त के भनेदेखि धेरै छ। उहाँहरूलाई धेरै गहिरो चाहिँ के भनेदेखि सम्झना छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई र यो हस्पिटलबाट सेवा लिने सम्पूर्ण उपभोक्ताहरूलाई, सबैजनालाई कसरी सम्बोधन गर्नुहुन्छ?
एकछिन है। अब हामीले अस्पतालको चाहिँ जुन चाहिँ EHS भवन बनाइदियौँ, यहाँका डाक्टर नर्सहरू मेडिकल टिमले राम्रो काम गर्नुहुन्छ भन्ने मलाई लागेको छ र मैले विश्वास लिएको छु। र आम नेपाली जनसमुदायलाई यहाँबाट जुन चाहिँ टिचिङको जुन चाहिँ उपचारको विश्वास छ, यो विश्वासलाई चाहिँ निरन्तरता दिने काम हुन्छ भन्ने मैले विश्वास लिएको छु। र इमान्दारीपूर्वक सबैले आफ्नो क्षेत्रमा देशको लागि, जनताको लागि, राष्ट्रको लागि काम गर्नुपर्छ भन्ने म सबै नेपाली मतलब आम युवाहरूलाई, आम दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ भन्न चाहन्छु। हाम्रो देश धेरै सम्पन्न हुनसक्छ, धेरै सम्पन्न, संसारको मतलब चाहिँ एकदम चाहिँ सम्पन्न मुलुकमा हामी चाहिँ धेरै माथि मतलब चाहिँ नम्बरमा हामी पर्न सक्छौँ। किनभने हाम्रा यहाँ धेरै प्राकृतिक रूपले भनौँ चाहिँ अरू चाहिँ मतलब चाहिँ विभिन्न कुरा चाहिँ हामी छ। सबैभन्दा इम्पोर्टेन्ट त हामीसँग पानी छ, खनिज त्यत्तिकै छ र नेपाली आम नेपाली सोझो पनि हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ सम्पन्न हुन्छौँ र सम्पन्न नेपाल हुन्छ भन्ने सबैले चाहिँ पोजिटिभ माइन्ड, विश्वास लिएर चाहिँ हामी सबै नेपाल सम्पन्न हुन्छ भन्ने चाहिँ विश्वास लिनुहोस् भन्ने चाहिँ म चाहिँ के भनेदेखि आम नेपाली जनसमुदायलाई भन्न चाहन्छु। धन्यवाद।
एउटा हस्पिटल बनेको छ। म टिचिङ हस्पिटललाई पनि बधाई भन्न चाहन्छु। जुन कुराको पूर्वाधार यहाँ थिएन त्यो बनेको छ। अब एउटा नयाँ ढङ्गले एउटा स्पेसलाइजेसन सहितको हस्पिटल बनेको छ, जसले विशेष प्रकारको सेवा आकस्मिकदेखि लिएर अगाडि बनाउनेछ। र 68 सालमा बनेको आकस्मिक कक्षसँगै जोडिएको होला सायद यो भवन, यही भवन होइन, 68 सालमा बनेको आकस्मिक कक्षसँगै 68 साल र अहिलेमा के फरक परेछ भन्दा दुईटा भवनको हाइट हेर्दा थाहा हुन्छ, त्यो फरक परेछ। हामीसँग अहिले आवश्यकता बढ्यो, जमिन त बढ्दैन, घरका उचाइ बढे। डिजाइन गर्दा टिचिङ हस्पिटलको जस्तो हाइट थियो, अहिले पछि बनेका भवनहरू भरसक त्यो हाइटले थामेन, हल्का भवन बनाउनु पर्यो। यो विश्वमा सबभन्दा सस्ता अस्पतालमध्ये पर्छ होला टिचिङ हस्पिटल, विश्वकै, खालि यहाँको मात्रै होइन कि नेपालको मात्रै होइन, विश्वकै सायद। अब यस हस्पिटलले आफै पैसा कमाउने भन्ने त कुरै हुँदैन, विद्यार्थी सरकारले पढाइदिनुपर्छ, टिचरको तनखा सरकारले दिनुपर्छ, नर्सको तनखा सरकारले दिनुपर्छ, डाक्टरको तनखा सरकारले दिनुपर्छ, हस्पिटलले। अनि घर कहाँबाट, बिल्डिङ कहाँबाट, इक्विपमेन्ट कहाँबाट किन्छ? हस्पिटलले त गर्न सक्ने अवस्थै देखिँदैन। सरकारले मात्रै पनि यता हेरोस् कि उता हेरोस् कि, फेरि हाम्रो देश यस्तो छ, बाढी पनि यहीँ जानुपर्ने, भुइँचालो पनि यहीँ जानुपर्ने, पहिरो पनि यहीँ जानुपर्ने, आगलागी पनि यहीँ जानुपर्ने, हावाहुरीले पनि यहीँ उडाउनु पर्ने। हरेक वर्ष हरेक कुरा ग्लेसियर यहीँ छन्, यहीँ फुट्छ। अब अन्त कहाँ गएर ग्लेसियर फुटोस्? अरबका देशमा ग्लेसियर त फुट्न भएन, मिलेन, यहीँ फुट्छ। भिरालो यहीँ छ त पहिरो कहाँ जाने अन्त? कलिला पहाड छन् त यहीँ पहिरो जान्छ, भिरालो छ त यहीँ पहिरो जान्छ। त्यसकारण आकस्मिक ट्रमा स्पेसलाइजेसनयुक्त राम्रा सर्जरी हुने यस्ता ठाउँहरू यहीँ चाहिन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको, 3000 वर्षभन्दा अगाडि चतरामा विश्वामित्रका छोरा ऋषि सुश्रुतले सर्जरी सिकेका थिए, सर्जरी गरेका थिए। खेल्दा खेल्दै एउटा साथीको औँलो काटिएर छुटिएपछि उनले औँलो ल्याएर जोडेका थिए। त्यहाँबाट शल्यक्रियाको, सफल शल्यक्रियाको दृष्टान्त पाइन्छ। पपुलेसन यहाँ कम भएको हुनाले पछि बनारस गएर उनले शल्यक्रिया राम्ररी अगाडि बढाए, जहाँको भए पनि मानव जातिको सेवा गरे। अनेक ऋषिहरू, चरक ऋषि यहीँका थिए। पाणिनीलाई चरकका सन्तान भनिन्छ, अथवा चरक अर्घाखाँचीका थिए भने पाणिनी अर्घाखाँचीका थिए, पणेना त्यहाँ छँदैछ। त्यसो भएर चरक ऋषि अर्घाखाँचीका थिए भन्ने स्पष्ट हुन्छ। आयुर्वेदका जनक भनेर मानिन्छ, चिकित्सा शास्त्रका जनक भनेर मानिन्छ। यो पुरानो इतिहास छ। त्रेता युगमा लक्ष्मण बेहोस हुँदा हनुमानले जडीबुटी खोजेर ल्याएर खुवाएका थिए भने त्रेता युगमा 4000 वर्षभन्दा अगाडिको समयलाई त्रेतायुग भनिन्छ। त्यो समयमा पनि यहाँ यो स्वास्थ्य विज्ञानको, स्वास्थ्य अभ्यासको व्यवस्था विकास भएको थियो। त्यसपछि यहाँ धेरै यस्ता विधाहरू विकास भए। हिपोक्रेटस एलोपेथीका प्रथम चिकित्सा विज्ञान सम्बन्धी चिकित्सा ज्ञानका प्रादुर्भावकर्ता हिपोक्रेटस अहिलेभन्दा 2400 वर्ष अगाडिका थिए भने हाम्रोमा सर्जरी नै विकास भएको 3000 वर्ष अगाडि थियो। त्योभन्दा अगाडि चरकले विकास गरेका थिए, त्योभन्दा अगाडि अरू ऋषिमुनिहरूले विकास गरेका थिए। अहिलेको जस्तो ऋषिमुनिहरूलाई उस बेला अहिलेको जस्तो प्रोफेसरलाई ऋषिमुनि भन्ने चलन थियो।
श्री केपी शर्मा ओलीज्यूप्रति हामी आभारी र अनुगृहित छौँ। विनय पनि यो नवनिर्मित भवनका लागि।
तिमी कहाँ हो? अघि हामी बसेको थियौँ नि।